बलात्कार गरियो, त्यसपछि ल्याएर मारेर चाहिँ जुन घरबेटीले नै जुन लसार पसार गर्ने, कुट्ने, लात्ताले हिर्काउने, उहाँले चाहिँ मारेरै या बलात्कार गरेरै झुन्ड्याएको हो। ल, यो आत्महत्या गर्ने मान्छेको कहिल्यै पनि यसरी यहाँबाट तछारिएको हुँदैन, सबै यता तछारिएको छ, घाउ छ। 81 के भन्छ पुलिसहरूले नै यहाँको देशको के भन्छ विक्रम सरले नै यस्तो यस्तो रिपोर्ट आयो भन्नुभयो। विके सरलाई एकजना मात्रै लगेर भित्र गएर के गर्नुभयो सुनाउनु भयो, कसैले पनि हामीले सुन्न पाएको होइन। यसरी च्यातेर चाहिँ मैले के गरेँ त भन्दाखेरि,
स्वागत छ।
हुन्छ, धन्यवाद।
हस् धन्यवाद।
अब सुनिता थामीको हत्याकाण्ड भएको लगभग लगभग यो जेठको 12 गते भएको है,
हजुर, आज 6 दिन भयो,
जेठको 11 गते हो।
जेठको 11 गते।
11 गते,
तपाईँले थाहा पाउनु भयो जेठको 11 गते।
प्रहरीको र घरबेटीको अनुसार जेठको 11 गते भएको।
11 गते। हजुर
ओके, अब तपाईँहरू चाहिँ सुनिता थामीको तपाईँ दिदी पर्नुभयो, तपाईँ भेना पर्नुभयो।
हजुर हजुर
यो घटनालाई चाहिँ तपाईँहरूले चाहिँ एकदमै चाहिँ हत्याकै रूपमा चाहिँ त्यो घरबेटीले हत्याकै रूपमा लिनुभएको छ है, तपाईँहरूले चाहिँ त्यही बुझ्नुभयो।
हजुर हो, हत्याकै रूपमा चाहिँ हामीले चाहिँ ठहर गरिसकेका छौँ। अब रिपोर्टमा चाहिँ आफै हत्या गरेको भन्ने चाहिँ रिपोर्ट आज हाम्रो विके सरले चाहिँ त्यो हामीले सुन्नुभएको छ होइन, उहाँलाई भन्नुभएको छ। तर सबैलाई उहाँले जुन डक्टर रिपोर्ट सबैले सुनाइसकेका छैन, हाम्रो विके सरलाई मात्रै उहाँले सुनाउनु भएको छ डक्टर रिपोर्ट। उहाँले चाहिँ आफै आत्महत्या गर्नुभएको हो भन्ने चाहिँ उहाँको रिपोर्ट अनुसार चाहिँ आयो। तर हामी उहाँको आत्महत्या पक्कै पनि होइन, उहाँलाई हत्या गरेर मारिएको भन्ने कुरा धेरै पोइन्टहरू छन्। यो चाहिँ हामीलाई शङ्का लागेको छ, उहाँले चाहिँ आत्महत्या गरेको होइन, गराएर चाहिँ यसरी झुन्ड्याएर मारिएको हो भन्ने चाहिँ हामी किटनका साथ भन्न सक्छौँ।
तपाईँहरूले चाहिँ घरबेटीले आत्महत्या गराएर मारेको हो।
हजुर, मारेको हो।
पोस्टमार्टम रिपोर्ट चाहिँ एक्ज्याक्टली फेरिबाट तपाईँले भनिदिनुहोस्, पोस्टमार्टम रिपोर्टमा चाहिँ के आएको छ, तपाईँले बुझेको के हो?
पोस्टमार्टम रिपोर्टमा चाहिँ हाम्रो विके सरले भन्नुभएको थियो, उहाँलाई भित्र लगेर चाहिँ सर त्यो उहाँ जुन पुलिस सरले भन्नुभएको छ, ऊ चाहिँ सबै मेन्टेन रूपमा शारीरिक रूपमा सबै तन्दुरुस्त छ, काहीँ घाउ चोट काहीँ कसैले केही गरेको छैन, उहाँ आफै मर्नु भएको हो, झुन्डेरै मरेको हो भन्ने कुरा चाहिँ पोस्टमार्टमको रिपोर्ट चाहिँ आइसकेको छ। तर हामीलाई यो चित्तबुझ्दो रिपोर्ट आएन। यसले गर्दा चाहिँ हामीले अब के के पहल चाल्नुपर्ने हो, त्यो पहल चाल्नको लागि चाहिँ हामी तयार छौँ। यो चाहिँ उहाँले आत्महत्या चाहिँ गरे होइन, गराएर चाहिँ झुन्ड्याएको हो भन्ने चाहिँ हामीलाई लागेको छ।
ओके, पोस्टमार्टम रिपोर्टमा चाहिँ आत्महत्या आफैले गरेको हो, अरूले गराएको होइन, कतै डाम पनि छैन, कतै चोटपटक त्यस्तो लागेको केही देखिनु भएको छैन, देखेको छैन।
हजुर, होइन पनि देखेको छैन।
अब भनिसकेपछि अब फेरि चाहिँ यो फेरि पोस्टमार्टम रिपोर्ट फेरि गर्न मिल्छ कि मिल्दैन, के छ अवस्था?
अब हामीले उहाँ जस्तो पोस्टमार्टम चाहिँ गरेर ल्याइसक्नु भएको छ, फेरि पनि हामीलाई शङ्का लागेको छ, हामी अर्को हस्पिटलमा लगेर फेरि पनि पोस्टमार्टम गर्नको लागि चाहिँ तयार छौँ सर।
ओके, भनेपछि यो टिचिङ अस्पतालमा तपाईँले पोस्टमार्टम गराउनु भयो, त्यहाँ चाहिँ तपाईँहरूले चाहिँ सोचे अनुसार पोस्टमार्टम रिपोर्ट पाउनु भएन।
त्यस्तो। हजुर, पोस्टमार्टमको रिपोर्ट आएन,
अब तपाईँहरू चाहिँ अर्को अस्पतालमा गएर पोस्टमार्टम गर्न चाहनुहुन्छ।
चाहन्छौँ सर त्यो चाहिँ।
अब प्रहरीले चाहिँ के भन्छ, के भनिरहेछ तपाईँहरूलाई चाहिँ? अघि माहौलमा लाठीचार्ज पनि गरियो, खास कारण चाहिँ के हो प्रहरीले लाठीचार्ज गर्नु, तपाईँहरूलाई पेल्नुको कारण चाहिँ के हो?
हजुर, पेल्नुको कारण केही पनि थिएन। हाम्रो विके सरलाई पहिला पनि रिपोर्ट बुझ्नको लागि विके सरलाई मात्रै राख्नुभयो होइन। अनि त्यसपछि पछि पनि चाहिँ हाम्रो सरले त्यहाँ भित्र सर पुलिसहरूले चाहिँ के गर्नुभयो भन्दाखेरि विके सर मात्रै आउनुहोस् भनेर चाहिँ उहाँले डाक्नुभयो। डाकिसकेपछि किन उहाँलाई मात्रै चाहिँ अघि पनि रिपोर्ट बुझ्नको लागि जुन के भन्छ पोस्टमार्टमको रिपोर्ट बुझ्नको लागि विके सरलाई पनि डाक्नुभयो होइन। त्यसपछि अर्कोतिर पनि के भयो, अब के कुरा थियो होइन, उहाँलाई त्यो के के भन्नको लागि पनि विके सर मात्रै डाक्नुभयो होइन। उहाँ विके सरले बोल्न सक्नुहुन्छ, हरेक कुरा चाहिँ ट्याकल गर्न सक्नुहुन्छ। त्यो सँगै पनि हामी पनि के कुरा रहेछ त, उहाँलाई लानुको कारण चाहिँ के रहेछ, हामी पछाडि बसेर सुन्छौँ भनेर चाहिँ हामी चाहिँ पछाडि गएको थियौँ होइन। अनि त्यसपछि के गर्यो त भन्दाखेरि होइन, हाम्रो जुन पीडितको बाबामा बाहेक हामी भित्र अरूलाई पसाउनेवाला छैनौँ भनेर चाहिँ के गर्नुभयो भन्दाखेरि लाठीचार्ज चाहिँ गर्नुभयो। अनि त्यसपछि हुत्याउनु भयो। अनि त्यसपछि एकजना जीवन सरले चाहिँ मोबाइल मात्रै निकाल्नु भएको थियो, उहाँले त्यस्तो भिडियो सिडियो केही पनि रेकर्ड गरे होइन, त साइबर क्राइममा चाहिँ पर्छस् भनेर चाहिँ लाठीचार्ज गरेर कुटेर पिटेर चाहिँ भित्र थुन्नु भएको छ। उहाँहरू बाहिर ननिस्किन्जेलसम्म हामी चाहिँ यहाँबाट हट्नेवाला छैनौँ।
भनेपछि दुईजनालाई चाहिँ पिटेर भित्र राख्नु भएको छ।
हजुर हजुर, भित्र राख्नु भएको छ।
उहाँको स्थिति चाहिँ तपाईँहरूले बुझ्नु भएको छ के छ, कस्तो छ स्थिति?
अब अहिले स्थिति हामीलाई भित्र पस्नै दिएको छैन। पस्नु नदिइसकेपछि हामीले चाहिँ त्यो स्थितिबारे बुझ्न सकेका छैनौँ सर। उहाँलाई चाहिँ धेरै कुट्नु भएको छ, कम्तीमा नि 20-30 जनाले एकैजनाले एउटा थिच्दाखेरि कति घाउचोट लागेको छ। अब उहाँ निस्केपछि मात्रै थाहा हुन्छ, अहिले हामीलाई त्यो कुरा जानकारी छैन।
त्यसै त तपाईँहरू पीडित, अब झन् तपाईँहरूलाई झन् पीडित बनाएको छ।
हजुर हजुर हजुर,
यो स्थितिमा अब तपाईँहरूले चाहिँ के गर्नुहुन्छ? अब उहाँहरूलाई चाहिँ यदि रिहा भने पोस्टमार्टम रिपोर्ट पनि तपाईँहरूले सोचे अनुसार आएन।
हजुर आएन।
अब उहाँहरूलाई पनि रिहा गरेन भने तपाईँहरूको स्थिति तपाईँहरूले चाहिँ के गर्नुहुन्छ यो ठाउँमा?
अब हामीले चाहिँ के गर्छौँ त भन्दाखेरि सर, अब जस्तै मानव अधिकारलाई हामीले हिजो पनि निवेदन दिएका छौँ होइन। अब सरकारले हेर्नुपर्ने जति पनि जिम्मेवारीको कुराहरू थिए उहाँले प्रस्तुत गर्नुभएको छ। अब यो सँगै पनि यसलाई पनि हेर्ने निकायहरू पनि होला नि, प्रशासनलाई हेर्ने निकायहरू पनि होइन। त्यो मातहतमा रहेर चाहिँ हामी पक्कै पनि हामी पीडितले न्याय पाउनुपर्छ भन्ने कुरा चाहिँ विभिन्न माध्यमबाट चाहिँ हामीले त्यस्ता कुराहरूलाई चाहिँ हामीले अगाडि सारेर जति पनि उहाँ कुटै खानु भएको छ होइन, उहाँले भन्नुभएको छ विभिन्न भिडियो रेकर्ड गरेर चाहिँ हालेको छ, पुलिसलाई कमजोर देखाएको छ होइन भनेर चाहिँ उहाँको आरोप आएको छ। यो आरोप होइन, अब सञ्चार माध्यम भनेको त हरेक हुन्छन् होइन। अब जे यथार्थ भएको थियो त्यो मिडियाले हाल्नु भनेको उसको नराम्रो कुरो होइन, हो त होइन नि। त्यसै कारणले गर्दाखेरि अब उहाँलाई निकाल्ने, हामी उहाँले बाहिर ननिकालिन्जेल हामी यहाँबाट घरमा जाने छैनौँ। र भोलि यदि उहाँलाई निकालेन भने हामीले कसरी कदम काट्नुपर्छ, कसलाई भन्नुपर्छ, कसरी चाहिँ हामीले उपाय निकाल्नुपर्छ भन्ने कुरा चाहिँ त्यसलाई चाहिँ हामीले अगाडि बढाउनेछौँ। यसमा नि हाम्रो साथ सहयोग, हामीलाई पनि साथ सहयोग गर्ने पनि अरू पनि हुनुहुन्छ, हाम्रा बुद्धिजीवी साथीहरू पनि, हाम्रा सरहरू पनि हुनुहुन्छ। त्यसले गर्दा चाहिँ हामीले न्याय चाहिँ पाउनै पर्छ भन्ने कुरा चाहिँ हामीले ठोक्काको साथ हामी अगाडि बढ्ने नै छौँ सर।
ओके, तपाईँहरूले न्याय पाउनुपर्छ, त्यसमा दुई मत रहेन।
रहेन
अब ती दुईजना मात्रै, धेरै मानिसहरू हुनुहुन्थ्यो, तपाईँहरू आफन्तजना पीडितहरू, ती दुईजनालाई मात्रै हिर्काउनु, पिट्नु अनि उहाँहरू दुईजनालाई मात्रै भित्र हाल्नुमा चाहिँ के छ रहस्य?
त्यो रहस्य केही पनि होइन सर। विशेष हामी चाहिँ साइड साइडमा थियौँ, अनि त्यसपछि हाम्रो आकाश सर चाहिँ अगाडि हुनुहुन्थ्यो कि अगाडि हुनुहुन्थ्यो, त्यसपछि जीवन सर हुनुहुन्थ्यो। अनि त्यसपछि उहाँ भित्रबाट चाहिँ हामी त्यो के गर्दा पुलिसले एक्कासी झ्याम्मै आएर चाहिँ यसरी त्यो मोबाइल निकाल्यो भनेर चाहिँ उसले के गर्यो त भन्दाखेरि छुन्यो होइन, हामी पनि जानु पाउँछ भनेर चाहिँ ऊ अगाडि सरिराख्नु भएको थियो हाम्रो आकाश सर। त्यसले गर्दा चाहिँ लछार पछार गर्ने, कुट्ने, लात्ताले हिर्काउने सबै जति पनि अब कति पीडा भयो, कता कता ठोकिरहेछ। त्यसपछि सबै यो के भन्छ यसरी च्यातेर चाहिँ मैले के गरेँ त भन्दाखेरि यसो नगर्नु सर भनेर भन्दाखेरि यसरी च्यातेर अनि के गरेछ भन्दाखेरि त्यसरी लगेको छ, कुटेर चाहिँ भित्र थुनेको छ। उहाँ नि ननिस्किन्जेलसम्म हामी बाहिर चाहिँ जाँदैनौँ,
ओके, तपाईँहरू उहाँहरू दुईजना ननिस्किन्जेलसम्म तपाईँहरू यहाँ बस्नुहुन्छ।
बस्छौँ।
अब तपाईँहरू पीडित हुनुहुन्छ, तपाईँहरूले न्याय खोजिरहनु भएको छ।
हजुर खोजेको छौँ।
अब सुनिता थामीको त्यो पोस्टमार्टमको रिपोर्ट छ नि, त्यो पोस्टमार्टमको रिपोर्ट चाहिँ के सत्य तथ्य चाहिँ नआएको हो कि त्यो नै सत्य तथ्य हो भन्न मिल्छ?
हजुर
त्यसलाई बङ्गाएर ल्याएको हो भन्न मिल्छ कि मिल्दैन?
त्यो एकदमै बङ्गाएर ल्याएको। सुनिताको हत्या हुनुको धेरै त्यसपछि पोइन्टहरू छन्। एउटा पोइन्ट चाहिँ के छ त भन्दाखेरि कहिले कुनै बेला पनि आत्महत्या आफै गर्ने मान्छेको ब्लड तितर बितर कहिल्यै पनि हुँदैन, एउटा कुरा, एउटा पोइन्ट हो। अर्को पोइन्ट भनेको के हो त भन्दाखेरि जुन आफन्त हामी पीडित नआइकन सुनिताको चाहिँ के गर्ने त भन्दाखेरि त्यो के अरे झुन्डिएको अवस्थामा रहेको त्यसलाई फुकाल्नु भनेको अर्को पोइन्ट भयो है। अनि अर्को पोइन्ट के हो त भने त्यहाँ भिडियो नखिच होइन। अनि त्यसपछि के अरे पत्रकारहरू त्यहाँ आउँदाखेरि चाहिँ पहिला डिएसपीलाई सोध अनि मात्रै भित्र पस भन्ने कुरा चाहिँ अर्को पोइन्ट छ। अर्को पोइन्ट के छ त भन्दाखेरि त्यहाँनिर चाहिँ अब सुनिता बस्ने ठाउँ के छ त भन्दा एकदमै त्यो चाहिँ ट्याङ्की छ, त्यहाँ केही पनि ओछ्याएको छैन। ट्याङ्की माथिको जस्तो एउटा जुन टोइलेटको ट्याङ्की हो या के को ट्याङ्की हो, ट्याङ्कीमा चाहिँ एकदमै एउटा खाट छ होइन। पुरानो लुगा चाहिँ पहिला उहाँबाट जस्तो लाएर आएको थियो त्यही लुगा नै के गरेको छ भने उसले लाएको छ, धोक्रोले च्यात के भन्छ धोक्रोले सिलाएको चाहिँ लुगा लाएको छ। अनि त्यसपछि अहिलेसम्ममा उसले पैसा पारिश्रमिक बापत पाएको 3.5 वर्षमा चाहिँ पारिश्रमिक रकम पाएको भनेको अहिलेसम्मको 35,000 भन्ने चाहिँ हाम्रो उहाँको बुवा आमाले भन्नुभएको छ होइन। अनि भनिन्छ जस्तो उहाँ अमित मैनेले के भन्नुभएको छ भन्दा उसले आफ्नो परिवार, हामीलाई आफ्नो परिवारले जस्तै गरेर चाहिँ उसलाई लालन पालन गरेर राखेको छु भनेको थियो, तर त्यो देखिएको छैन। अनि उसले भनेको छ ऊ फोहोरी छ, त्यही भएर मेरो आमाले पकाएको चाहिँ खानुहुन्न, त्यो कारणले गर्दाखेरि उसले चाहिँ के गर्दा उसलाई त्यो अवस्थामा चाहिँ राखिएको भन्ने कुरा पनि त्यो अर्को पोइन्ट छ। अर्को पोइन्ट भनेको आत्महत्या गर्ने मान्छेको कहिल्यै पनि यसरी यहाँबाट तछारिएको हुँदैन, सबै यता तछारिएको छ, घाउ छ होइन, घाउ त्यसरी हुँदैन आत्महत्या गर्ने मान्छेको, अनि ब्लड टेकेको छ होइन। अनि त्यसपछि हरेक कुरा चाहिँ के छ त भन्दाखेरि त्यहाँनिर त्यो धेरै पोइन्टहरू छ। त्यो कारणले गर्दाखेरि पक्कै पनि त्यस्तो उसले के भनिरहेको थियो भन्दाखेरि आत्महत्या गर्ने भए मम्मी म असारमा चाहिँ असार लाउन आउँछु, होइन। त्यसपछि अहिले असारमा आउन दिएनन् भने पनि म चाहिँ दसैँमा आउँछु भन्ने मान्छेले कहिले आत्महत्या गर्छ? पक्कै पनि यो चाहिँ के गर्यो त भन्दाखेरि उहाँले चाहिँ मारेरै या बलात्कार गरेरै झुन्ड्याएको हो। ल यो चाहिँ म ठोक्का।
ओके, अब तपाईँले चाहिँ अमित मैनालीलाई अब घरबेटीलाई दोषी ठहराउनु भएको छ।
हजुर हजुर हो,
अब यदि चाहिँ तपाईँहरूले न्याय खोजिरहनु भएको छ, न्याय पाएन भने चाहिँ यो केस कहाँ जान्छ, कुन अवस्थामा पुग्छ? तपाईँहरूले लास अहिलेसम्म चाहिँ स्वीकार गरिसक्नु भएको छैन।
छैन छैन
पोस्टमार्टम रिपोर्ट तपाईँहरूले चाहिँ पर्खिनु भयो, तर पोस्टमार्टम रिपोर्टमा कुनै पनि चाहिँ गल्ती अब देखेको छैन होइन घरबेटीबाट।
छैन। हजुर।
भनिसकेपछि अब यो केस चाहिँ पोस्टमार्टम रिपोर्ट चाहिँ प्रहरीको मिलीमतो अथवा चाहिँ चाहिँ अस्पतालको मिलीमतो छ भनेर तपाईँहरूले चाहिँ ठोकुवाका साथ भन्नुहुन्छ कि भन्नु?
अब यस्तो छ, मिल्यो म त कसरी हामीलाई शङ्का लागिरहेछ भन्दाखेरि घरबेटीले पहिल्यै चाहिँ डक्टर ल्याउने, त्यसपछि त्यो लास फुकाउने, अनि त्यसपछि के गर्ने त भन्दाखेरि कहिल्यै पनि पोस्टमार्टम गर्ने डक्टरले चाहिँ फिल हेर्नु जानुपर्छ त, एउटा शङ्का लागिरहेछ हामीलाई। उसले के भनेको छ त्यो किन लास फुकाइस् भन्दाखेरि डक्टरले हेर्नको लागि चाहिँ भोलि पोस्टमार्टम गर्न सजिलो होस् भन्नको लागि चाहिँ हामीले के गरेको छ त भन्दा यो लास फुकाएर हामीले देखाएको भन्ने कुरा चाहिँ उहाँले हामीलाई प्रत्युत्तर दिनुभएको छ होइन। त्यसैले कुनै पनि जहाँसुकै होस्, अब जस्तै यहाँ हाम्रो चाहिँ यहाँ पोस्टमार्टम गर्ने यहाँको टिचिङको सर हुनुहुन्छ होइन, अनि त्यसपछि जस्तै काठमाडौँ दोलखाबाट यहाँ ल्यायो भने दोलखा चाहिँ फिल हेर्न जाने त त्यो त होइन नि त होइन। त्यसैले त्यसरी सबैजना ऊ पहुँचवाला मान्छे सबैको पहुँच भएको कारणले गर्दाखेरि यतिसम्म भएको हो, हाम्रो पहुँच छैन, हाम्रो बोल्ने मान्छे छैन भनेर चाहिँ यसरी हेपाइएर होइन जुन पीडित बनाइएको हो, एकदम उसले मारेकै हो। ल
ओके, भनेपछि घरबेटीले कसरी मारेको जस्तो लाग्छ? घरबेटीको भनौँ अमितजीले झुन्ड्याएको हो कि उसको श्रीमतीले झुन्ड्याएको हो कि उहाँहरूको सबैको सहमतिमा झुन्ड्याएको हो भन्ने लाग्छ तपाईँलाई?
अब मलाई चाहिँ जहाँसम्म लाग्यो त्यो ब्लड देख्दाखेरि चाहिँ जुन बलात्कार गरियो त्यसपछि ल्याएर मारेर चाहिँ जुन घरबेटीले नै झुन्ड्याएको हो भन्ने, त्यसपछि झुन्ड्याएको हो कि भनेर हामीलाई शङ्का
आफै मरेको पारेको छ क्या।
उहाँहरूको भनाइ चाहिँ हामीले मारेको होइन, उहाँ आफै झुन्डेको हो भन्ने उहाँहरूको भनाइ छ।
लागेको छ। भनाइ छ
अब तपाईँहरूको भनाइ चाहिँ पक्कै पनि यो ऊ आफै मरेको होइन, उसले घरबेटीले झुन्ड्याएको हो भन्ने तपाईँहरूको भनाइ छ।
होइन, त्यही त लाग्छ। हजुर
अब कारबाही चाहिँ अब डेफिनेटली तपाईँ चाहिँ घरबेटीलाई कारबाही हुनुपर्छ भन्ने तपाईँको माग उहाँहरूलाई चाहिँ जेल चलान जे नियममा छ त्यो कारबाही हुनुपर्छ भन्ने हो।
हुनुपर्छ भन्ने माग हो सर हाम्रो। त्यो चाहिँ गर्नै पर्छ, कारबाही हुनैपर्छ सर।
अब पोस्टमार्टम रिपोर्ट चाहिँ सत्य तथ्य आइसकेपछि अब तपाईँहरूको अब तपाईँ नेक्स्ट अस्पतालमा गएर चाहिँ पोस्टमार्टम फेरि गराउनुहुन्छ भन्ने तपाईँको अघि अभिव्यक्ति पनि आइसकेको छ।
हजुर
अब प्रहरीले पनि सकारात्मक तरिकाले नै तपाईँहरूलाई चाहिँ अलिकति पेटेर लाने कुराहरू आइराखेको छ।
हजुर
यसलाई चाहिँ अब कसरी चाहिँ अगाडि बढ्नुहुन्छ? अब यो प्रहरीले अब पीडितको कुरा सुन्दैन भने, देशले चाहिँ सरकारले तपाईँहरू पीडितको कुरा सुन्दैन भने अब यो जनता अब तपाईँहरू चाहिँ के गर्नुहुन्छ?
हजुर।
अब यो देशमा चाहिँ पीडितको कुरा नसुन्ने सरकार अथवा प्रशासन भइसकेपछि अबको यो समस्या समाधान जनताले चाहिँ कसरी पाउँछ, तपाईँले कसरी पाउँछ?
अब हामीले जस्तो रिपोर्ट उहाँको त्यस्तो आयो, आफै मरेको आत्महत्या गरेको भन्ने रिपोर्ट आइसकेको छ। हामीले मानव अधिकारमा पनि दिएका छौँ रिपोर्ट। अब अन्य सङ्घ संस्था अब के अरे जनता सिधा कुरा जनतासँग पनि हामीले चाहिँ के गर्छौँ त भनेर प्रस्ताव राख्छौँ। फेरि पनि हाम्रो यस्तो भयो, हामीले न्याय पाएनौँ भन्ने कुरा त्यस्ता सङ्घ संस्था जस्तै महिला सम्बन्धी, महिला हिंसा सम्बन्धी धेरै काम गर्ने सङ्घ संस्था पनि छन् होइन, त्यसमा पनि जान्छौँ हामीले। फेरि त्यो के गर्छौँ त पोस्टमार्टमको लागि हामीले भनेको हस्पिटलमा लगेर चाहिँ पोस्टमार्टम गरेर हो कि होइन हामीलाई त विश्वास हुनु पऱ्यो नि त। त्यहाँ विश्वास नगर्ने पाटोहरू धेरै भएको कारणले गर्दाखेरि हामीले विश्वास दिएका छैनौँ होइन। फेरि पनि हामीले पोस्टमार्टम गरेर के गर्नेछौँ त भन्दाखेरि यो आत्महत्या हो कि के भन्छ आफैले आत्महत्या गर्यो कि घरबेटीले आत्महत्या गर्यो भन्ने कुरा चाहिँ फेरि पनि हामीले पोस्टमार्टम गरेर त्यस्ता कुरा चाहिँ पत्ता लगाउने हामीलाई चित्त बुझेको छैन सर।
अघि तपाईँहरूले चित्त बुझाएको छैन। अहिले घरबेटी आएको छ कि छैन आज?
यी छैन, घरबेटी आएको छैन। एक्कासी के भन्छ पुलिसहरूले नै यहाँको देशको के भन्छ भित्रको सरले नै यस्तो यस्तो रिपोर्ट आयो भन्नुभयो। विके सरलाई एकजना मात्र लगेर भित्र गएर के गर्नुभयो सुनाउनु भयो, कसैले पनि हामीले सुन्न पाएको होइन होइन। अनि उहाँले विके सरलाई सोद्धाखेरि के भन्नुभयो त भन्दाखेरि अब यो के भएको भन्दा जस्तै ऊ आफै मरेको हो, कहीँ घाउ चोट त केही पनि छैन भनेपछि उहाँको रिपोर्ट आयो भनेर उहाँले हामीलाई जानकारी दिनुभयो। अनि फेरि पनि अर्कोचोटि पनि लानु भइसकेपछि उहाँलाई मात्रै किन लाने त, हामी पनि बरु जे कुरा छ हामी पनि सुनाउँ न त होइन, हामीलाई नै चित्त बुझोस् न। जसरी आज के भन्छ आत्महत्या गरेकी छन् वा गराइएको छ हाम्रो आत्म त्यो पीडित के भन्छ बहिनीलाई होइन। त्यसरी चाहिँ सबैलाई भोलि त्यो हुन नदिनको लागि के रहेछ त हाम्रो यसमा गल्ती छ, के रहेछ, के भन्न खोजिएको भन्ने कुरा हामीले पनि बुझौँ भन्दाखेरि लाठीचार्ज गराएर यसरी लुगा च्यातेर अनि त्यसपछि के अरे कुटेर हामीलाई चाहिँ लखटेर चाहिँ पर पुर्याइयो। अनि हामी पर बसेको।
ओके, पानी परेको बेलामा बाहिर पानी परिरहेछ एकदम ठुलो बेलामा तपाईँहरूलाई चाहिँ कुटेर लाठी चार्ज गरेर तपाईँहरूलाई बाहिर निकाल्नुभयो, दुईजनालाई भित्र राखेको छ, यस्तो अवस्था छ।
हजुर हो, गरेर हो राखेको छ।
र अहिले पोस्टमार्टम रिपोर्ट सही आएको छ भन्ने भइसकेपछि अब इन्सपेक्टर डिएसपी साहबसँग तपाईँको के कुरा गर्नुभएको छ? तपाईँहरूको टिमसँग चाहिँ डिएसपी साहबको के, तपाईँले इन्सपेक्टरलाई मात्रै कुराकानी गर्नुभएको छ कि डिएसपी साहबलाई पनि कुराकानी गर्नुभएको
कसैलाई हामीलाई थाहा छैन सर। विके सरलाई भित्र लगेर पोस्टमार्टमको रिपोर्ट सुनाउनु भयो अनि हामी अलमलमा पऱ्यौँ क्या। फेरि अर्कोचोटि पनि उहाँलाई नै लानुभयो भनेपछि त्यहाँको मुख्य विषय अवस्था के रहेछ त? हामी पनि उसलाई भन्नुहुन्छ, हामी बोल्दैनौँ, सुनेर मात्रै बस्छौँ भन्दाखेरि लाठीचार्ज गरेको ल, अरू केही पनि होइन सर, भएकै केही
छ? भनेपछि प्रहरीले नियोजित रूपमा तपाईँहरूलाई लाठीचार्ज गरियो, त्यसको चाहिँ तपाईँहरू घोर विरोध गर्नुहुँदैछ।
हो। विरोध गर्छौँ सर, त्यो चाहिँ
डेफिनेटली तपाईँले न्याय पाउनुपर्छ र पीडितले न्याय पाउनुपर्छ, जसले चाहिँ हत्या गराएको त्यसलाई जेल जान दिनुपर्छ र तपाईँहरूको भनाइ त्यही हो।
पाउनुपर्छ। हजुर हो, भनाइ त्यही नै हो सर। किन भन्दाखेरि अब त्यसरी के एउटा कैदी जस्तो बनाएर राखेर कति पीडा भयो होला त्यसलाई। एउटा चाहिँ के हो त भन्दाखेरि बाआमाले पनि अलि निगरानी गरेनछन् पहिलादेखि, आफ्नो बच्चा कहाँ ल्याएर राखेको छ होइन, कस्तो अवस्थामा छ, त्यो पनि एउटा बाआमाको चाहिँ अलिकति कमजोरी छ। अनि अब उसलाई के भयो त, थोरै पैसामा मान्छे राखेको, अनि त्यसपछि उसलाई त के भयो त, मान्छे काम गर्ने मान्छे भएपछि जति पनि भएको फाइदाहरू उसैले लिइहाल्यो, एउटा श्रम शोषण पनि भयो, हो कि होइन सर? त्यसले गर्दा चाहिँ के भयो त भन्दाखेरि हामीलाई चाहिँ चित्त बुझो रिपोर्ट चाहिँ हामीलाई सुनाइएन। हामी के रहेछ बुझ्न जाऊँ भन्दाखेरि हामीलाई लाठीचार्ज गराइयो। अनि हामी चाहिँ त्यसमा चाहिँ के छैन भन्दाखेरि चित्त बुझेको छैन हाम्रो, त्यो अवस्था चाहिँ अहिले थुनेको छ दुईजनालाई। उहाँहरू दुईजना ननिस्कन्छ, हामी चाहिँ यहाँ जति पनि 70-80जना चाहिँ मान्छे छौँ, उहाँहरू चाहिँ हामी नै धरना दिएर बस्ने चाहिँ हाम्रो कुरो छ।
ओके, ठिक छ। अब उहाँले 1500बाट सेलरी सुरु गर्नुभयो भन्ने सुनेको छ, 35,000सम्म तपाईँले पाउनु भयो।
हजुर अहिलेसम्म तिनचोटि 35,000, 3.5 वर्षमा उहाँले चाहिँ आमाले पैसा पाएको भनेको कति त भन्दाखेरि 35,000 जम्मा। अनि फेरि एकजना कमला मैनाली भन्ने उहाँकै भतिजीनीले चाहिँ फोन गराउने, पैसा पनि उसैले लगिदिने, अनि कहिले पनि आमबाबुलाई चाहिँ फोन गराइदिने। तर के त भन्दाखेरि उहाँ कहाँ बस्नुभएको छ भने आमा र बाबुलाई पनि थाहा नभएको, अनि उहाँले फोन गराइदिने, त्यति मात्रै थियो उहाँको, त्यस्तो थियो।
उहाँले चाहिँ पाउनुपर्ने चाहिँ कतिसम्म हो पैसा चाहिँ 35,000 पाएको कतिसम्म चाहिँ पाउनुपर्ने हो पैसा?
उहाँले चाहिँ के भन्नु भन्दाखेरि अब त्यो चाहिँ कतिमा एग्रिमेन्ट लगेर लगेको थियो चाहिँ त्यो चाहिँ मलाई थाहा छैन, तर अहिलेसम्म पाएको पैसा उसको बाआमाले भनेको मलाई तिनचोटिमा 35,000 चाहिँ पैसा दिएको छ भनेर चाहिँ उसको बाआमाले भनेको, तर कतिमा उहाँ एग्रिमेन्ट गरेको चाहिँ मैले सोधिनँ।
ओके, ठिक छ। तपाईँको समय र विचारका लागि धन्यवाद छ। तपाईँको जसले चाहिँ मारेको हो त्यसलाई चाहिँ सजाय होस्, तपाईँले न्याय पाओस्, सम्बन्धित निकायको ध्यान चाहिँ आकृष्ट होस्।
सजाय होस्। हो, होस्
तपाईँलाई समय र विचारका लागि धन्यवाद छ।
हस्, धन्यवाद सर।